ज्येष्ठ नागरिक हक। ज्येष्ठ नागरिक हकमा संविधान जम्मा दुई लाइन उल्लेख छ, सरकारी संरक्षण र सामाजिक सुरक्षा हक दिइन्छ भनेर लेखिएको छ। तर यसलाई चाहिँ अझ थप्न र यसमा अलिक व्यवस्था गर्न जरुरी छ। छोरा छोरी सक्षम हुँदा हुँदै पनि ओल्ड एज होम या वृद्ध आश्रममा लगेर राख्ने छोराछोरीलाई कारबाही हुनुपर्छ यदि उसको बुवा आमाको मर्जुरी छैन भने। 80 वर्ष कटेका वृद्धलाई पारिवारिक र व्यक्तिगत व्यस्तताको कारणले स्याहार सुसार गर्न नसक्ने छोराछोरीले एकजना स्याहार व्यक्ति राख्नै पर्नेछ भन्ने नियममा उल्लेख गर्नुपर्छ र वृद्ध हेरचाह भएको वा नभएको अनुगमन गर्न सरकारी तौरबाटै एउटा निकाय बनाएर त्यो अनुगमनलाई तदारुकताका साथ गर्नुपर्नेछ र वृद्धको उच्चतम ख्याल राख्ने परिवारलाई सरकारी सम्मान पनि व्यवस्था गर्नुपर्छ। त्यस्तै स्वइच्छामा वृद्धाश्रम जानु परेका आफ्ना जानु परेमा वा वृद्ध आश्रममा राखेन छोरा छोरी अथवा त्यो परिवारको आय मध्ये इन्कम मध्ये 30%देखि 20देखि 30% वृद्धको लागि छुट्याउनु पर्ने भन्ने नियम संविधानमा उल्लेख गर्नुपर्नेछ र यदि त्यो प्रतिशत दिएन भने उसले पाएको जुन जागिर छ, जागिर खाइरहेछ, त्यसबाट स्वयं रूपमा सरकारी तौरबाटै कटेर त्यो जाने भनेर उल्लेख गर्नु पर्यो। यसलाई कुनै नियम परिमार्जन गरेर यसलाई उल्लेख गरेमा वृद्ध वृद्धालाई अलिक सहज हुन्थ्यो, देशमा अलिकति राम्रो छाउँथ्यो, उनीहरूलाई पनि अलिकति राम्रो भावना हुन्थ्यो कि भनेर यो नियमहरू चाहिँ यो संविधानमा यो कुरा संविधानमा उल्लेख गर्न सके उत्तम हुन्थ्यो होला।